कहिलेकाहीँ त लाग्छ म के का लागि निर्वासनमा छु, मैले कसको अधिकारको लडाईँ लडेँ, मेरो वर्ग, मेरो समुदाय या मेरो व्यक्तिगत स्वार्थका निमित्त। दुःख लाग्छ, मन भक्कानिएर आउँछ, तर पनि चित्त बुझाउँछु। कहिलेकाहीँ सपनी देख्छु, सपनीमा आफैले आफैलाई गाली गरेको स्मरण झलझल्ती याद गर्छु। ए रेशम, खा, यसै गरी खा, हजारौंको झुन्डमा लाम लागेर लङ्गर खा, बाटोमा हन्डर खा। तैले पानी नपिउँदा, तैले पानी पिउन नपाउँदा तेरा पहिचानका राजनीति गर्ने नेताहरू काठमाडौँको 5 तारे होटलमा छ्याल्ल ब्याल्ल रक्सी बगाउँछन्। तैले भात खान नपाउँदा तेरा पहिचानवादी नेताहरू बालुवाटारको कुकिज मिठो मानी मानी खान्छन्। सयौं पटक भो वार्तामा गएको तिम्रा पहिचानका कुराकानी गर्न, तर खै छिनोफानो भएन। यसले मन भक्कानिन्छ। म सदियौंदेखि दास्ताको जन्जिरमा अल्झिरहेको मेरो वर्ग र समुदायलाई निहाल्छु। हो, कहाँ छ त गल्ती? किञ्चित किमार्थ भेट्टाउन्न, मनमा पीडा हुन्छ। त्यही पीडाका कारण निर्वासित जीवन सजिलै बिताइदिन्छु म। म खोज्छु मेरा इतिहासहरू, म अध्ययन गर्छु भीमसेन थापाको त्यो इतिहास जसले घाँटी सेरी सेरी आफ्नो प्राणको आहुति दिए। तर भीमसेन थापाले आफ्नो घाँटीलाई सेरेर सातौं दिनसम्म पनि शासकले तिनीमाथि दया र याचना देखाएनन्। हो रेशम चौधरी, त कतै भीमसेन थापा बन्दै त छैनस्। म आफैले आफैलाई मूल्याङ्कन गर्छु प्रजातन्त्रको, लोकतन्त्रको। वाह, देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो। हाम्रा दाजुभाइहरूले प्राणको बलिदानी दिए, आहुति दिए, तर पनि भेटिएन। 2 दुना 4 हातमा लाग्यो शून्य। खै त कहाँ आयो मेरो वर्गको लागि, मेरो समुदायको लागि लोकतन्त्र? हामीले प्रजातन्त्र र लोकतन्त्रको अनुभूत कहाँनिर गर्न पायौँ? पक्कै पाएनौँ। अहिले देशमा चुनाव लागेको छ, सबैजनाले चुनाव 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 भन्दैछन्। म मेरा पहिचानवादी नेताहरूलाई सोध्न चाहन्छु, यो चुनावमा, यो लोकतन्त्र र प्रजातन्त्रको चुनावमा तिम्रो अधिकार कहाँनिर समेटिएको छ? तिमीले कहाँनिर अधिकार प्राप्त गरेका छौ? कहाँनिर भेट्टाएका छौ? राज्यको कुन पहुँचमा तिम्रो समावेशिता भएको छ? हो, यही कुराले मन दुखित हुन्छ, छाती भतभती पोल्छ अनि सोध्न मन लाग्छ, जुन लोकतन्त्र र प्रजातन्त्रमा हाम्रो अधिकार छैन, जुन लोकतन्त्र र प्रजातन्त्रमा हाम्रो समुदायको अस्तित्व छैन, त्यहीभित्र हामी समावेशी हुने निर्णय गर्दैछौँ, त्यहीभित्र हामीले हाम्रा विगतको भविष्य देख्दैछौँ। वाह, हामीले सोच्नै पर्ने बेला भएको छ। कहिले काहीँ त लाग्छ सपनीमा देखेको छलकोले ढ्याङ्ग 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 ढ्याङ्ग्रो ठोक्छ। म झस्किन्छु, स्मरण गर्छु, खै त कहीँ भेटिँदैनन् हाम्रा अधिकारका पानाहरू, कहीँ भेट्टाउँदैनन् हाम्रा, भेटिँदैन हाम्रा तुन्द्रोहरू। हामी त पेल्लिन्छौँ, हेप्पिन्छौँ। कहाँ गया तिम्रा लिङ्गदेनहरू, कहाँ गया तिम्रा तमुहरू, कहाँ गया तिम्रा लिम्बुवान, खुम्बुवान, मगरात, कहाँ गया थारुवानहरू, कहाँ गया मधेसीहरू? हामी केवल बातका मात्रै कुरा गर्छौँ, बातको अस्तित्वभित्र आफ्नो पहिचान खोज्दै खोज्दैनौँ। हामी रमाउँछौँ, हामी तिनैलाई समर्थन दिन्छौँ। अहिले गाउँ गाउँमा निर्वाचनको नारा लिएर गएका नेताहरूको गलामा फुलमाला पहिराउन हामी तयार छौँ, तर प्रजातन्त्र र लोकतन्त्रको अनुभूतभित्र हाम्रा अधिकार लेखाउनका निमित्त हामी किञ्चित डराइरहेका छौँ। थुप्रै नेताहरू निर्वाचनमा छन्, हजारौँको घर जलेको छ, बिल्लीबाट भएको छ। यो राज्यको सम्पूर्ण सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहँदा करोडौँको सम्पत्तिमा आगो लाग्यो, मेरो करोडौँको भौतिक सम्पत्ति जल्यो, हाम्रा थुप्रै साथीहरूको सम्पत्ति जले, तर खै अधिकार कहाँ रहेछ त? हाम्रा लागि न्याय कहाँ रहेछ त? जुन देशको सुरक्षाकर्मीको घेरामा हाम्रा घर जल्छन्, जुन देशको सुरक्षाकर्मीको घेरामा हाम्रा चेलीबेटीहरू बलात्कार हुन्छन्, बलात्कृत हुन्छन्, जुन देशको सुरक्षाको घेरामा हामी पिटिन्छौँ, अनि त्यहाँ हाम्रो प्रजातन्त्र, त्यहाँ हाम्रो लोकतन्त्र, हाम्रो वर्ग, हाम्रो समुदायले कहिले अनुभूत गर्छ? मेरा साथीहरू, समूह र वर्ग र हाम्रा पहिचान त्यसै आउँदैनन्। हामी स्वार्थको राजनीति नगरौँ। स्वार्थको राजनीतिको जालझेलमा हामी थुप्रै वर्ष बस्यौँ। तपाईँ हाम्रै वर्गको कल्पना गर्नुहोस् त, हाम्रा केही सांसदहरू 25 वर्षदेखि सांसद मन्त्री हुँदै खाइरहेका छन्, तर खै तिनले हाम्रो पहिचानको मार्गको राजनीतिलाई अवतरण गरे त? तिनले हाम्रा अधिकारहरू सिंहदरबारको दस्तावेजभित्र लेखाए त? तिनले हाम्रा अधिकारहरू संविधानभित्र कहीँ राखे त? आज संविधान संशोधनमा पनि विवाद छ।
हामीलाई लाज लाग्नुपर्ने हो। हामी तिनका पछाडि अझ फुलमाला लिएर दौडिरहँदा हामी कुन दास्ताको लाममा बसेका छौँ? तपाईँ किन स्मरण गर्न सक्नुहुन्न? आखिर हामी दास्ताकै लाइनबाट हिँडिरहौँ, हामी सधैँ कमैया बनिरहौँ, हामी सधैँ हलिया बनिरहौँ, हामी सधैँ उत्पीडित बनिरहौँ, यो कस्तो प्रजातन्त्र? तपाईँ परिवर्तन चाहनुहुन्न? परिवर्तन भनेको के हो? आज 18 वर्षपछि चुनाव हुँदैछ, यो चुनावमा सबैले भाग लिनुपर्छ भनेर गर्वले भन्छन् लोकतन्त्रवादी प्रजातन्त्रवादी नेताहरू। तर 18 वर्ष देशमा चुनाव किन भएन? 18 वर्ष पछाडि भइरहेको चुनावमा पहिचानवादीहरूको अस्तित्वको रक्षा किन भएन? पहिचानहरूको परिचय किन लेखिएन? 18 वर्ष पछाडि भइरहेको निर्वाचनमा हाम्रो समावेशिता खोइ त? जहाँ हाम्रो अधिकार छैन, जहाँ हाम्रो परिचय छैन, जहाँ हाम्रो अस्तित्व छैन, यस्तो निर्वाचन गरेर क्या फाइदा? त्यसैले म मेरा सम्पूर्ण आन्दोलन प्रेमी साथीहरूलाई उद्घोष गर्न चाहन्छु, म निर्वासनमा छु, म जस्तै सयौँ नेताहरू निर्वासनमा छौँ। हेक्का राख्नुहोस्, मुठी उचाल्नुहोस्, छाती दह्रो बनाउनुहोस्। पहिचानको आन्दोलनको यात्रा लामो हुन सक्छ। मैले यसै गरी लङ्गुर खाइरहनुपर्छ, मैले यसै गरी यो सडकमा भौतारिनुपर्छ। अस्तित्व र परिचय खोज्ने, समूह र वर्ग र पहिचानका निमित्त स्थापना गर्नका निमित्त आफ्नो मुलुकमा आफ्नै परिचय खोज्ने म जस्ताको हालत तपाईँको पनि होला। त्यस कारणले हामी सबैजना एक तर्क, एक मुठी, एक प्राण, एक सास भएर पहिचानको परिचय दिउँ। यही शुभकामना छ मेरो। धन्यवाद।